धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य अतिथिहरू, यस कार्यक्रममा निष्पक्ष रूपमा सत्य तथ्यको निर्णय गर्न बस्नुभएका आदरणीय निर्णायक मण्डलज्यूहरू, श्रद्धेय गुरुवर्ग र यहाँ उपस्थित मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी साथीहरू, आज मिति 2081 साल 1 महिना 18 गतेका दिन हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगितामा भाग लिएर आफ्ना दुई चार शब्दका भनाइहरू राख्न पाउँदा आफूले आफूलाई एकदमै धेरै गौरवशाली ठानेकी छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ सूचनाको चलखेल र लोकतन्त्र। सभाध्यक्ष महोदय, सर्वप्रथम त सूचना भनेको के हो त? सार्वजनिक निकायबाट सम्पादन हुने वा भएको सार्वजनिक महत्त्वको निकाय वा कामसँग सम्बन्धित लिखित सामग्री वा जानकारी नै सूचना हो। अहिलेको युगलाई सूचनाको युग पनि भन्ने गरिन्छ। कसैले पनि कसैलाई सूचना प्राप्त गर्नबाट वञ्चित गराउन सकिन्न। सूचना प्राप्त गर्न हामी सबैको जन्मसिद्ध अधिकार हो। नेपालको संविधान 2072 धारा भाग 3 धारा 27मा सूचनाको हकलाई समावेश गरिएको छ। सूचनाले मानिसको जीवनमा महत्त्वपूर्ण भूमिका खेलेको छ, तर सामाजिक प्रगति र प्रविधिको जोरदार विकासका कारण मानिसको हरेक पक्षमा सूचनाको महत्त्व बढ्दै गइरहेको छ। सूचना पहुँच अभिवृद्धिबाट समाजमा सकारात्मक आयाम थप्दै गइरहेको छ। सूचनाको विश्वसनीयता, सूचना प्रवाह गर्ने माध्यम एवं ग्रहणशीलताका आधारमा सूचनाले महत्त्वपूर्ण भूमिका खेलेको छ। तर अहिलेको वर्तमान समाजमा सूचनाका चलखेलहरू हामी सामाजिक सञ्जालमा पर्याप्त मात्रामा देख्न सक्छौँ।